अब 35, 30, 36, 35 वर्ष भयो। हाम्रो यो बाबुहरू नाति पलाती पालामा नि कस्तो हुन्छ भने यो हामी 50 150 वर्ष अगाडि चाहिँ एउटा नेपाली बुढो भन्ने एउटा त्यो केटीहरू बोक्दै हिँड्ने एउटा बोका खाते थियो अरे। यस्तो शब्द त मैले बोल्न नमिल्ने हो, सरी त्यसको लागि होइन। त्यो बोका थियो अरे। अनि त्यसपछि चाहिँ त्यसले चाहिँ एउटा बिचरा एउटा आर्मीको मेजर मान्छे दुःख गरेर एउटा सानो 4 वर्षको छोरालाई घरमा छोडेर ऊ ड्युटी जाने आउने गर्नुहुन्थ्यो अरे। अनि गरेपछि चाहिँ उसले त्यसभन्दा अगाडि हाम्रो नेपालमा कानुन फाँसीको सजाय रहेनछ। अनि उसले चाहिँ एक दुईचोटि अन the spot उसले बाटोमा बाटो छेकेर स्कुटीमा उसले बाटो छेकेर उसले अन the spot घाँटी छिनाएर उसले हत्या बाटोमै हत्या गरेको का त्यसपछि चाहिँ ऊबाट चाहिँ फाँसीको सजाय भयो रे भनेर न्युजमा धरी देख्न पाइयोस् के भगवान्। मेरो बिन्ती भनेको यति नै छ। उसलाई चाहिँ हामी एक डेढ सय वर्षपछिका हाम्रा यी नाति पलाती खलाती हुन्छ नि हाम्रा, हो हामी त मरिसक्छौँ होला, हामी त बाँच्दैनौँ होइन। यिनीहरूले पनि एउटा न्युज पढ्न पाउने क्या, यसरी चाहिँ फाँसीको सुरुवात चाहिँ नेपालमा यसरी भएको हो रे मात्रै भनेको एउटा यो न्युज यो जुन हुन्छ नि, अब नेपालमा जुन अहिले बालेन सरकार आउनुभएको छ, अब अहिले उहाँले गरेको कामहरू उहाँले गरेको ऊहरू सबै अब राम्रो छ। अब जे होस् अब नेपाल राम्रो भइदियो भने त बालेनको नाम त अवश्य आउँछ। हेर्नुहोस् 35 वर्ष राज चलाए अरूले केही पनि त्यस्तो राम्रो प्रगति हुन त केही देखेन नि त हामीले पनि। अब बालेन सरकारले राम्रो काम गर्नुभयो भने त बालेनकै नाम आउने त हो नि, हो कि? अब उहाँले राम्रो काम गर्नु भएर नेपाललाई उहाँले एउटा स्वर्ग जस्तै बनाउनु भयो भने त नाम आउनु त बालेनकै हो। त्यही भएर फाँसीको पनि यहीबाट सुरुवात भइदियो भने यसकै नाम आओस् के। म चाहिँ यसको नाम चाहिँ मैले गिनिज बुकमा लेखाउन चाहन्छु के। मैले चाहिँ मेरो माग चाहिँ त्यति मात्रै हो, योबाट फाँसीको सुरुवात योबाट होस् होइन। अनि मेरो अब यो बाबु नाति पलाती खलातीले पनि यसको न्युज पढ्न पाउन्, यो घटना भएको रे, यो घटना भएर चाहिँ अनि यसरी यसरी चाहिँ बाटोमा एउटा आर्मीको मेजर जस्तो मान्छेलाई 4 वर्षको दुधे बच्चालाई के, 4 वर्षको दुधे बच्चालाई चाहिँ यसले त्यो बच्चासँग बिचरा मिल्न पनि भेट हुन, मेरो बहिनी त होइन बाबुसँग अँगालो मारेर सुत्न आएकी थिए कि। मेरो बहिनी चाहिँ त्यो बाबुसँग 2 दिन भएको त भेट नभएको, त्यो बाबुसँग सुत्न आएकी हो क्या, अँगालो मारेर मेरो बाबुसँग र म धित मरुन्जेल सुत्न आएकी हो नि त मेरो बहिनी त। घर आइपुग्न 1 मिनटको बाँकीमा चाहिँ उसले मेरो बहिनीको हत्या गरेको छ नि त हत्याराले के, हत्याराले। अनि फेरि यहाँ दुई तिनवटा कमेन्ट गर्ने मान्छेहरू चाहिँ यहाँ मलाई जेपिटी छाडा बोल्दैछन् क्या, केही फरक पर्दैन ओइ, तैँले जेपिटी बोल्दा मलाई केही फरक पर्दैन, बुझिस् नि। मलाई हेर, मलाई साथ सपोर्ट गर्ने मान्छेहरू मलाई कति छन् भन्ने कुरा नि तैँले कल्पना पनि गर्न सक्छस् कि। अब हेर्दै जा, हेर्दै जा, तेरो ओपन च्यालेन्ज त मबाट सुरुवात हुन्छ कि। अब यो बहिनीको लागि त म लड्छु, म किन लड्छु, मेरो 4 वर्षको बच्चा छ मसँग, बुझिस् नि। 4 वर्षको बच्चाको आँसु त मेरो बाबुलाई नि, मेरो तँ निस्किँदाखेरि मेरो बाबुले त्यसलाई गएर त्यो गेटमा के छुरी हानी त मैले बनाउँछु के, गेटमा के, जो आमा हो नि त उसको आमा, आमाको खुसी उसले खोसेको छ नि त, लुटेको छ त उसले त। रश्मि सिस्टर thank you हजुरलाई होइन, हजुरले मलाई राम्रो प्रतिक्रिया दिँदै गर्नुहोस्, मलाई हजुरले साथ सपोर्ट गर्नु। यस्ता नाबालक हो नि ठुलो बाबु के के भर्खर छुटेको हजुर, ठुलो बाबु र म चाहिँ अहिले भर्खर छुटेको, हामी कति भयो भने त्यही 10, म आउने त्यही लाइभ बसेको हो कि, एकैछिन म बस्छु, आजको जानकारी चाहिँ म हजुरलाई गराउँछु भनेर चाहिँ म बसेको हो। आज कामसाम सकियो, अनि म नि त्यही सानो बाबुले मलाई छोड्दै छोडेन कि, दिनैभरि मैसँग, दिनैभरि मैसँग। अनि मैले सामाकोशी चोकतिर सबै ठाउँ घुमाएर होइन, अब बच्चा त हो बिचरा 4 वर्षको बच्चा, अनि त्यसलाई घुमाएर अनि त्यसलाई सबै ठाउँ डुलाएर अनि माथि पुर्याएँ। अनि त्यो खानेकुराहरू अब धेरै सानो उफ्रेको थियो। अनि चण्डेश्वरी आश्रममा एकजना मैले म्याम चिनेको थिएँ, अनि फेरि चण्डेश्वरी आश्रममा मैले फोन गरेँ, त्यहाँ सबै खानेकुराहरू त्यहाँ पुर्याइयो। भर्खर त्यहाँ हाम्रै हातले खानासाना खुवाएर अनि ठुलो छोरो भर्खर गयो, ट्याक्सीमा गयो, म यहीँ घरमा झरेँ। अनि अब आजको चाहिँ अब यसरी नै बितेको छ। बाबुलाई अब भोलिबाट चाहिँ हामी त्यहाँ नराख्नेमै छौँ, दुइटै बाबु त्यहाँ बस्नुहुन्न, दुइटै बाबुहरू बस्नुहुन्न। सानो बाबुलाई त अब मैसँग बस्न पाए उसलाई कोही पनि चाहिँदैन होइन, उसलाई म भएपछि उसलाई कोही पनि चाहिँदैन क्या सानो छोरालाई। अब मैले यहाँ मिलाउँदैछु, स्कुल चेन्ज गर्नु पऱ्यो बाबुको होइन, सबै कुरा चेन्ज गर्नु पऱ्यो। मलाई हजुरहरूले साथ सपोर्ट मलाई दिनु होला हजुर, मलाई साथ सपोर्ट मलाई माया गरिदिनु हजुरहरू सबैजनाले। मलाई यो हत्यारालाई चाहिँ हदैसम्म फाँसीको माग नै हो मेरो। अब भोलि अब हजुरलाई म भोलि फेरि आउँछु एकचोटि, म नाइटमा हजुरहरूलाई एकचोटि म भोलि चाहिँ म गृह मन्त्रालय जाँदैछु, सुदन गुरुङजीसँग म भोलि मेरो भेट हुन्छ होइन। भोलि हामी 4-5 जना आमा लगायत मेरो दाई हुनुहुन्छ, अनि आमा म अनि बहिनीहरू हामी गएर भेटघाट गर्छौँ। भेटघाट गरेपछि नै उहाँलाई चाहिँ अब हामीले हाम्रो मागहरू हामीले राख्छौँ होइन। उहाँलाई मैले भनेँ नि मेरो बहिनीलाई चाहिँ यति नै छ, यही पापीबाट चाहिँ फाँसीको सजाय सुरुवात होस् भगवान्।
यहीबाट चाहिँ यसको हिस्ट्री हुन्छ नि, यसले यो यसको हिस्ट्री एउटा केटीको लागिमा चाहिँ आफ्नो बुढीलाई चाहिँ बाटो छेकेर यसरी मारेर चाहिँ यहीबाट चाहिँ फाँसीको सजाय भएको अरे भनेर न्युजहरू पछि मेरा बच्चाहरूले पढ्न पाउन् भन्ने चाहिँ मेरो माग हो। अब यो माग कतिसम्म सक्सेस हुन्छ अब हेरौँ, भोलि अब थाहा हुन्छ। भोलि यदि के हुन्छ म हजुरलाई फेरि भोलिको पनि म हजुरलाई जानकारी गराउँछु। म अब घरमा यत्तिकै बस्नेवाला म छैन, म कन्टिन्युटी नै म यो केसको लागि म लडिरहन्छु कि मेरो एक मुठी सास छउन्जेल म लडिरहने हो कि म। अनि त्यसपछि भोलिको दिन के हुन्छ हजुरलाई म फेरि जानकारी गराउँछु। अनि त्यसपछि 5 गते कि 6 गते हामी 5-6 जना मात्रै हाम्रो घरको परिवार मात्रै चाहिँ त्यो हत्याराको त्यो जुन त्यसलाई जेलमा राखेको छ क्या त्यो भद्रकालीमा, अनि त्यसलाई चाहिँ हामीले बाहिरबाट अब जेल हत्यारा त राख्ने भइहाले, हत्याराको भाइ अनि प्लस एउटा अब उसकै अब साथी पूजन अब थापा मगर हुनुहुन्छ, उहाँको अब के आउँछ सोधपुछमा होइन, अब दोषी ठहर हुनुहुन्छ कि हुनुहुन्न त्यो त अब प्रहरीले बताउनुहुन्छ, कानुनले बताउँछ होइन। हस्, अनि त्यसपछि उहाँ हुनुहुन्छ, अनि त्यो डेढ फुटे छ होइन। अनि यी 5जना चाहिँ अब हत्याराभन्दा बाहेक 4जनालाई पर्सि हाम्रो नजर आँखाले देख्यो भने ठिकै छ, हामी फर्केर आउँला, कानुनको कानुन अगाडि बढ्दै गराउनुहोस् भनेर हामी सहमति भएर आउँला होइन। यदि हाम्रो आँखाले ती 4जना देखेको छैन भने फेरि 6 गते भद्रकालीमा आन्दोलन गर्नै पर्छ, गर्ने नै हो है। मलाई यो चाहिँ हजुरहरूलाई मैले एकदम हजुरको आफ्नै मेरो आफ्नै बहिनी हो सिस, मेरो आफ्नै बहिनी हो होइन। यति भद्रकालीमा चाहिँ आन्दोलन गर्न पर्छ। मलाई हजुरहरूले साथ सपोर्ट मलाई गरिदिनुहोस्। म यसरी नै म बहिनीको अब यो कति भएको छ हजुरको आफ्नै मेरो आफ्नै बहिनी हजुर, मैले हजुरलाई धेरैचोटि भनिसकेँ होइन, मेरो आफ्नै बहिनी हो। अब मैले भनेँ नि यो घटनामा मेरो बहिनीको ठाउँमा अरू भएको भए पनि मैले टाइम त दिन्थेँ नि, तर यति धेरै टाइम मैले दिन पाउँदिन्थेँ होला होइन। तर मैले भनेँ नि यो बहिनीको लागि म एकदम के भोइस हाम्रो एउटै छ कि हाम्रो सबै त्यसै भन्नुहुन्छ हामीलाई। मार्यो नि बाबुले कस्तो हो नि बिचरा बाबु दिनैभरि मैसँग छ बाबु, बाबु हामी दिनभरि हामीसँगै छ बाबु, बाबु भर्खरै छुटेको हो दिदी, बाबु म बाबु आज भर्खर छुटेको मसँग, ठुलो छोरो पनि भर्खर छुट्यो, सानो छोरा पनि भर्खर छुटेर आएको घरमा। बाबु भोलि पर्सि यहीँ आउँछ नि, हजुरलाई म देखाउँछु नि है। फेरि हामीले बाबुको अगाडि यस्तो कुरा गर्न पनि मिल्दैन कि हामीले बाबुहरूको अगाडि चाहिँ मेरो बहिनीलाई हत्या गरो, मेरो बहिनीलाई यहाँ चक्कु रोपो भन्न मैले मिल्दैन कि हामीले बाबुहरूको अगाडि यस्तो कुरा गरेकै छैन कि सिस। उही बाबुलाई देखाउने मात्रै हो हामीले, देखाइदिनु भन्नुहुन्छ हजुरहरूले, देखाउने मात्रै हो। हामीले चाहिँ बाबुको अगाडि चाहिँ हामीले यस्तो हत्या गरौँ बहिनीलाई, यसरी चक्कु रोपो यसरी हामीले भनेकै छैन उसको अगाडि, किनकि ऊ पनि 4 वर्षको यति बाटो छ, फेरि यति बाटो छ होइन, 420 बाटो छ मेरो बाबु, फेरि सानो छोरो फेरि बाटो छ। त्यही भएर म पर्सि हजुरलाई देखाउँछु नि, म देखाउँछु। हजुरहरूले मलाई यसरी नै माया साथ सपोर्ट मलाई दिँदै गर्नुहोस् होइन। म हजुरलाई अपलोडहरू म गराउँदै गर्छु। हजुरहरू प्रायः जसो त अब नेपालमा हुनुहुन्न होइन, विदेशतिर होइसिन्छ, कोही विदेशतिर होइसिन्छ, कोही नेपालतिर होइसिन्छ। मलाई साथ सपोर्ट हामी एकदम धेरै मलाई यति चाहियो हो क्या, मलाई हजुरहरूको साथ सपोर्ट प्लस मेरो बहिनीको चाहिँ न्यायको लागि मलाई यति अगाडि बढ्ने मलाई शक्ति दिनुहोस् होइन हजुरहरू, र प्लस मेरो बहिनीको आत्माले पनि मलाई शक्ति दिन्छन् भन्ने मलाई विश्वास छ।
भाइले धेरै भयो कि
मैले यहीबाट चाहिँ मैले फाँसीको सजाय सुरुवात नै मैले यहीबाट गरेको छु।
खास।
मेरो माग भनेकै फाँसी हो क्या, योबाट सुरुवात होस् क्या नेपालमा चाहिँ क्या। मैले भने नि योबाट चाहिँ फाँसीको सुरुवात यहीबाट होस्। त्यो सायद भोलि निस्कोस्, मलाई मारोस्, मेरो गर्दन छिनालोस्, मलाई कोही मतलब छैन क्या मलाई। त्यहाँदेखि अब त्यो निस्किने बित्तिकै त्यसलाई मैले मात्रै त्यसलाई मार्नै पर्दैन क्या, 1000 मान्छे हुन्छ क्या। मागै मेरो फाँसी हो। हेर्नुहोस्, हामी हजुरले सोच्नु भएको होला अहिलेसम्म यो केस त चुप लाएर बसेको रहेछ अनि खोइ काहीँ के त्यही कतै पनि केही न्युज आएन भनेर भन्नुभएको होला होइन। तर अब आजबाट त भर्खर काम चुक्यो। हामी अब त्यहाँ माथि जाने बित्तिकै युट्युबे अब हुन्छ नि, अब युट्युबहरू पनि जान्थेँ, अब यसो लो न म्याम एकछिन बोलिदिनु भन्थेँ, बोल्थ्यौँ होइन। त्यसमा त अब ऊ भएन। तर अब हामी वास्तविकता भनेको, वास्तविक भनेको अब हामी लड्ने हो क्या, हाम्रो काम भनेकै अब हामीले उसले यदि अब भोलि अब एकदम भोलि हामीलाई यति धेरै हामीलाई हौसलाको साथ हामी भोलि भेट्न जाँदैछौँ। भोलि उहाँले के भन्नुहुन्छ, भोलि अब उहाँले भनेको अनुसार नै हामी अगाडि हामीले अब हुलदङ्गा गरेर अब मेन अब अन्त अन्त गरेर तोडफोड गरेर हुलदङ्गा गरेर अब त्यहाँ ढुङ्गामुढा गरेर त मेरो बहिनी फर्केर त आउँदिनँ। मलाई चाहिएको न्याय, मलाई चाहिएको अन्यायमा परी मेरो बहिनी, मलाई चाहिएको न्याय गरिदियोस् सरकारले, फाँसीको सजाय मेरो बहिनीबाट सुरुवात भइदियोस् होइन। यदि त्यहाँ ढुङ्गामुढा गरेरै चौकीमै गएर त्यहाँ हातहाल गरेरै त्यहीँ गएरै भाँडभैलो मचाएरै त्यहाँ सारा दुनियाँ संसार उर्लेरै गए पनि मेरो बहिनी त फर्केर आउँदिनँ। तर सत्य तथ्य छानबिन होस् भन्ने माग हो मेरो।
एउटा माग। र अर्को माग मेरो के छ भने यहीबाट चाहिँ फाँसीको सुरुवात यहीबाट होस्, योबाट चाहिँ फाँसीको सुरुवात यहीबाट होस्। मैले भने नि अघि नै बारम्बार म यही मैले भनिरहन्छु, मेरो यो नाति प्लाती खलातीले पनि चाहिँ यसरी यसरी घटना घट्यो अरे, एउटा मेजर जस्तो मान्छेलाई चाहिँ नेपाली ब्रो उपनामको हत्यारा, नेपाली ब्रो हत्यारा, उसको अब नाम कुमार थापा मगरले चाहिँ यसरी एउटा अफिसर के अरे एउटा आर्मीमा ड्युटी गर्ने एउटा मेजर जस्तो पदको श्रीमतीलाई एउटा केटीको लागिमा चाहिँ उहाँले बाटो छेकेर यसरी मारेको कारणले चाहिँ ऊबाट चाहिँ हत्याको सुरुवात भयो रे भन्ने मात्रै भए पुग्यो क्या हामीलाई क्या। यति भए भयो क्या, यति भए भयो। हेर्नुहोस् होइन, अब त्यो पीडाको त कति छ, पीडा कति छ। आमालाई चित्त कसरी बुझाएको छु होला मैले। आमा ए एकछिन एकछिनमा घरिघरि आमा बेहोस हुन्छ जस्तो हुनुहुन्छ बिचरा आमाको। अब भनौँ न आमा धेरै रोगी हुनुहुन्छ, आमालाई पनि अब कति कसरी म्यानेज गरेको छु होला मैले। आमालाई पनि आमा अरू अरूको घटना देखाएको छु, राजदरबार हत्याकाण्ड देखाएको छु। आमा 5जना त एकै ठाउँमा मरेर गए, 5जनाको साटो अरू कति 8जना त्यतिखेर बिते आमा भनेको छु होइन। मैले कति बुझाएको छु आमालाई, दिदीबहिनीलाई त्यत्तिकै मैले बुझाएको छु। बाहिरफिर पनि मैले अब भनौँ मैले गर्नुपर्ने कर्तव्य मैले गरेको छु। आजबाट चाहिँ मेरो अब जेनी छोरा पनि अब आजबाट ऊ भयो, निस्कियो बाहिर। उसले आमाको काजक्रिया एकदम राम्रोसँग गर्यो मेरो छोराले। मलाई विश्वास थियो कि मेरो बाबुले राम्रोसँग गर्छ भन्ने मलाई विश्वास थियो, उसले गर्यो, राम्रोसँग गर्यो। दिदी अब बाबुजी कोसँग, बाबु चाहिँ अब हामीसँगै हुन्छ सिस, बाबु हामीसँगै हुन्छ। बाबु अघि भर्खर मैसँग हामीसँगै थियो दिनैभरि। त्यो भाइलाई जेल होइन फाँसी हो नि। हेर्नु त अझ कस्तो भने कि अरे के, अनि के भएर चुम्बन त नर्मल कुरा हो भने कि रे होइन। यस्तो हो, दुईवटा बुढी त अब भनौँ न नेपालमा त धेरैको छन्, कतिपय मिलेर एउटै थालमा खाएर पनि बसेका छन्, कतिको दुईवटा बुढी एकै ठाउँमा ए मिलेर त्यो बुढालाई बाहेक बनाएको पनि हजारौँ देखेको छ होइन। मिलेर बसेको कसैको मिलेको छैन, कसैको मिलेको छन्। तर उसले चाहिँ उसलाई मार अनि म आउँछु भन्नु त गलत हो नि त। नसोच्नु है कसैले पनि है, मलाई त मतलब छैन, मतलब छैन है त्यो मलाई। किनभने मैले चाहिँ एउटा भद्रकाली जानु पर्यो भने पनि मलाई हजुरहरूले साथ सपोर्ट, कतिपय त बाहिर हुनुहुन्छ, कतिपय दिदीबहिनीहरू बाहिर हुनुहुन्छ होइन, दाजुभाइहरू बाहिर हुनुहुन्छ, तर नेपालमा भएको काठमाडौँमा भएको जति त मैले यसरी गर्नु पर्यो है। के अरे दाइ भाइ दिदी बहिनी भन्यो भने त मलाई हजुर त आउनुहुन्छ नि त भद्रकालीमा त, किन जानु पर्ने भद्रकाली, जानु पर्ने भद्रकाली त। किनभने हामीलाई अब हत्यारालाई भोलि, अब भोलि मेन कुरा भनेको पोइन्ट भनेको हाम्रो भोलिमा छ होइन। हाम्रो भोलि के हुन्छ मेन हाम्रो भोलि छ क्या, हाम्रो टार्गेट हाम्रो भोलि छ होइन। हाम्रो भोलि भेटघाट प्रोग्राम छ, भोलिको दिनमा के हुन्छ म हजुरलाई बेलुका फेरि जानकारी गराउँछु। अनि भोलि भएपछि चाहिँ 3-4 दिनपछि चाहिँ भद्रकालीमा गएर हामीले ती हत्यारालाई एकचोटि हेर्ने र त्यहीँ राखेको छ कि छैन हामीले एकचोटि देखेनौँ भने चाहिँ फेरि द्वन्द्व सुरु हुन्छ। फेरि हामीले गर्न पर्ने काम, हामीले उ गर्न पर्ने काम चाहिँ हामीले अगाडि बढाइरहन्छौँ होइन। तर भद्रकाली जानु पर्यो भने चाहिँ मलाई सबैले एकदम साथ सपोर्ट मलाई सबैले दिनु होला। 5वटा दिदीबहिनी हो हजुरको, म चाहिँ उसको साई, म काहीँ साइली हो, म साइली, म काइली हो, कान्छी पूजा हो। हामी 5 दिदीबहिनी हो। अनि त्यसलाई चाहिँ अब जेल हाल्नु, जेल त भइसक्यो नि सिस, जेल त उता जेलमै छ नि। उसलाई त अब यदि फाँसीको यो कानुन संशोधन नगरिकन फाँसीको सजाय भएन भने ऊ अब बाँचुन्जेल भोलि त्यो भित्रै मर्ने हो, यदि भएन ऊ भित्रै जाने हो होइन, ऊ जेलमै कुहिएर जाने हो। यदि फाँसी भयो भने उहीबाट चाहिँ सुरु भनेको थिएँ अहिले नि।
छैन, एकछिन बन्द गरिदिन्थ्यो।
दिदी भाइ कति निसिस हजुरको? एकजना टार्गेटै थियो नि बाबुलाई त बिचरा, उसले त पहिल्यै बाबुलाई मार्ने टार्गेट थियो नि त उसको त स्टार्टिङमै सुरुमै। तैना चाहिँ उही अब सँगै आमा छोरा भएको भए उसले हार गुहार गर्थ्यो बाँच्थ्यो कि होइन, उसले अब ढुङ्गामुढा गर्थ्यो होला बाँच्थ्यो कि भन्ने एउटा आश छ हामीलाई, थियो हामीलाई होइन। अर्को कुरा सँगै भएको भए उसलाई पनि भए अब उसँग उसले मार्छु, उसले मट्टीतेल धरी पेट्रोल धरी दुईवटा उसले दुई जर्किन चाहिँ उसले गाडीमा बोकेर हिँडेको रहेछ, त्यो पेट्रोल छर्केर आगो जिउँदै लगाइदिन्थ्यो कि अथवा दुइटा चक्कु प्रहार गरेर मार्थ्यो कि होइन, दुइटाको हत्या सँगै हुन्थ्यो कि भन्ने पनि अब हाम्रो मनमा चाहिँ त्यस्तो भइरहेछ कि अब सँगै बसेको भए आएको भए दुइटैको के हत्या हुन्थ्यो कि दुइटै मर्दैन थिए भन्ने हुन्छ नि मनमा, अनेक पीडाहरू अनेक तानाहरू हुन्छ नि त। त्यही हो सिस, त्यही हो। अरूले पनि मर्न सक्छ सिस, हो नि। यो त यो अहिले चाहिँ हेर्नु त, अहिले यत्रो घटना घटाएर जाँदा पनि म डिप्रेसनमा थिएँ भन्न सक्ने हेर्नु त। आमा पोहोर सालको आन्दोलनमा सँगै ड्युटीमा भेट भएको थियो। इसो बिचरा हो नि मेरो बहिनी त, जोसँग नि ए बोल्ने हाँस्ने सबैजनासँग एकदम धेरै क्या, ऊ सबैजनासँग रोमान्टिक गर्ने मान्छे हो नि त ऊ त। त्यो केटीलाई नि हो नि, ऊ पनि जेलमै छ भित्र, ऊ पनि जेलमै छ, ऊ त्यो हत्यारासँगै छ जेलमा। अस्ति चाहिँ उसले इसु दिदी सही भनेको होइन, ऊ चाहिँ अब हत्यारासँगै छ भित्र ऊ चाहिँ। त्यो पापीलाई जसरी पनि फाँसी, त्यही हो हाम्रो माग। हाम्रो मागै यहीँबाट चाहिँ सुरुवात होस् भन्ने छ क्या हाम्रो माग। कन्चन हिँड जाम त, जाम पुग्ने उता हिँड, हिँड ल हिँड हिँड उता हिँड, नआउनु अङ्कल।
मम्मी, मलाई लामखुट्टेले टोक्यो।
फोन गरेछ नि?